यसलाई यसरी गरेपछि चाहिँ
काट्ने होइन, गरिदिनु पर्ने हो। यो यस्तोमा खन्ने, यो कोदालो भन्दा नि यो कतियाले चाहिँ गर्नु न। त्यो सबै झार अनि यो आँपहरू राख्ने, यो झार राख्ने, स्याङ्गाको त्यो काट्ने, अरू सबै निकाल्ने। यो एउटा मेवा रहेछ, यो चाहिँ राख्ने है, जोगाइदेऊ फलिलो।
ए कति छ नि, कति चाहियो भन्नु नि तपाईँ। यो लहरा, यो के को लहरा हो कि कहिले यो माथिको रहन्छ, यति आएपछि आइहाल्ने झ्याप्पै आउँछ।
60-82 वर्षको बुढादेखि 5 वर्षको बच्चाले पनि
यसरी बोक्ने हो हैन? यति ते झार।
यसले चाहिँ
सर नमस्कार। नमस्कार।
गुड मर्निङ दाजु।
अङ्कलले काटिराख्नु भएको छ। पथरी शनिश्चरे नगरपालिकाको पथरी नगर अस्पतालको यो परिसरमा पूर्वपट्टि यो घाँस झ्यास जुस स्थानीय उपभोक्ता लागिरहनु भएको छ। सबैजना लागेर यसलाई चाहिँ सरसफाइ गर्ने कार्यक्रम चलिरहेको यहाँलाई जानकारी गराउँछु।
हो नि, हाम्रा ज्ञान छ।
हाम्रो स्थानीय उपभोक्ताहरू सबै हुनुहुन्छ यहाँ।
जोडिएका।
अङ्कल, यो लहरा छ नि, यो लहरालाई नि के भन्छ, त्यो छैन अलिक पछि तर त्यो जोत्ने
यसलाई त जोतायो हुने रहेछ।
म लगाइदिन्छु।
तानेर क्या।
यो चाहिँ हुनु हुँदैन। अब सेवाग्राहीहरूले पनि यो बुझ्ने। चुरोट त झन् हुँदै भएन।
चुरोट न पानी नि, पानी बोतल युज गरिसकेर फेरि यतै फाल्ने धेरैको बानी हुन्छ।
झार तान्न लाउनु पर्ने रहेछ हौ, अनि मात्रै यो सबै झार निक्लिन्छ। त्यो गऱ्यौँ भने हामी कसरी भेला हुन्छौँ यसरी? लोकनाथ दाल चाहिँ नै स्थापना कालदेखि सुरुमा अस्पताल हो, त्यो भएकोले यही ठिक छ, लु सुरु गरिहाल्नुपर्छ। ल
मान्छे अलिक सानो भए पनि हाम्रो माउ।
तपाईँ पछि पछिको त सबै पऱ्यो। ए नमस्कार सर, यी के छ यीहरू यस्तो गर्दैछु भाइ हामी। तपाईँको आएका छन्, तपाईँको लायन्स क्लब पनि आएका छन्। उनीहरूलाई ड्युटी दिएको मैले त्यो फुलहरूलाई फुल है भन्ने भोलि। अब यो घुमेर परबाट घुमेर माथिल्लो ठोकाउनुपर्छ है, सबैले अगाडि बढ्नुपर्छ है हाम्रो ग्याङ।
होइन, यो ल्याबबाट झरेको सामानहरू होला क्या। अस्ति मेरो काटेको थियो।
यहाँ चाहिँ यस्तो रहेछ, यो चाहिँ देखाउनुपर्छ।
मान्छे ठिक छ यहाँ।
त्यही त, यो त देखाउनै पर्यो नि। हातले चाहिँ नछुम है, हँसिया र हतियारै मात्रै युज गरौँ कि। यहाँ हतियारले युज गर्दा पनि कहिलेकाहीँ त छड्के पर्छ र
फस्यो झन्डै फस्यो। ए हो कि होइन?
के गर्ने बेला अङ्कल?
बाइकट गराउँछु होइन, हाम्रै कर्मचारीहरू पनि त हो यो खाने।
अरूले पनि खाँदो हो, बाहिर उपभोक्ताले पनि खाँदो हो क्या।
उपभोक्ता कहीँ आउँछ हौ?
उपभोक्ता भन्नाले सेवाग्राही होइन दिदी? अनि काम अनुहारै मात्रै देखाएर कहाँ हुन्छ हौ? रोशन सर नमस्कार। नमस्कार नमस्कार। यहाँ साथीहरू
त्यो चाहिँ के हो 8:30 बजे
त्यति पनि भएन भने त अनि होइन, अलिअलि केही न केही त
त्यो अहिलेका ग्रुप आउँछन्। कोही दुधवाला दुध अलि बाँकी अरे भन्दैछ। कोदालै अगाडि देखाऊ।
अरू जे छ भने मेरो चाहिँ कालो आउनु भएन है।
आउन तपाईँहरू पनि
आऊ आउनु।
जानु जानु,
हामी हँसिया कोदालो।
म त मम्मीसँग मात्रै गएको थिएँ।
ल यसलाई सबै साथीहरू
काम गरेपछि कसैको भोग्ने बाटो नआओस्।
त्यो त भनिहाल्छ नि मान्छेले।
अहिले एकछिनमा त्यहाँ हाल्ने हो कि भनेको छैन त्यहाँ।
हो छोडिदिनु न, त्यसो हैँसा आउनेले गर्नुहुन्छ ल।
लास्ट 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 यो लास्ट हो। यता हेर्दा
हैँसा हो, हैँसै नकाट्ने
त्यो हँसिया त खुस्किएको छ अनि।
ल ल मामा।
डरैसँग उखालेर ल रोक्नु न उता।
विजय गयो अघि कता गयो?
कता हेरौँ
हिँड होला घरतिर।
पुरा मन्त्र पढेको देखाएको थिएँ चन्द्र किराँतेश्वरमा। मङ्गलम भगतम पुनरीकाश्यप मनहरी भन्दै थियो। म र राईले पढेकोले होला नि भने
यो प्लास्टिकको पनि भएछ।
सबै उठायो केटा हो। अनि यो हँसिया कता कताबाट लिएको छ सबैको बुझाउनु पर्छ।
होइन, प्लास्टिकहरू युज गरेर चाहिँ डस्टबिनमा लाउने भनेर कि नत्र किन अस्पतालभित्र फ्याँक्नु पाइँदैन भने यहाँ एउटा बोर्ड राख्ने बेला भयो।
होइन सबैतिर टाँसेको छ बहिनी।
देख्ने गरी अलिक देख्न
होइन यहाँ हेर्नु न, यहाँ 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 लेखेको छ, त्यहाँ लेखेको छ।
ए होइन कि एउटा ए फ्ल्यासको क्या
जथाभावी फोहोर मैला
यहाँनिर के त्यो मधु भुट्का के के मधुको खोलहरू के यहाँ पनि
फाल्न मनाइ छ। यदि कसैले जथाभावी फोहोर मैला फालेको पाइएमा रु 500 जरिमाना लिनेछ। हामीले कुनै समितिले निर्णय गर्छौँ।
तर ए फ्ल्यासको अलिक ठुलो ठुलो अनि यहाँ जाँदा यहाँ त प्रायः मान्छेले पढ्दैन त्यहाँभित्र।
यहाँ टाँसेको छ, त्यहाँ टाँसेको छ, सबैतिर टाँसेको छौँ। तपाईँले चाहिँ गरेर यसो लागू
म यही भिडियो खिच्दैछु, म यसलाई हाइलाइट गरिदिइहाल्छु।
यसलाई अहिले हाइलाइट गर्नु त भाइ छवि भाइ।
हाइलाइट गरेर त्यो लगाइदिनु न, मान्छेले बुझ्छ।
दाजु यो अब पानी घामले खुइलिन्छ कि फ्ल्याक्स बोर्डमा यहीँ राख्नुपर्छ।
है अरू लाउँछु त्यो म लाउँछु बहिनी, लाउँछु।
उयो बिरुवाको छेउमा एउटा यस्तो।
तपाईँको एउटा सुझावलाई मैले एकदमै
यो त एक दिने कार्यक्रम हो कि के?
सबै त्यता गएर चिया खाऊँ है।
यो रिक्सा अथवा टेम्पो सफारी चालकको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, नगर अध्यक्ष उपाध्यक्ष उहाँहरूले पनि यो नगरको वरिपरि चाहिँ फोहोर मैलालाई व्यवस्थापन गर्नका लागि डस्टबिनहरू र अनि आफूले खाएका चिजहरूलाई राख्नलाई छुट्टै भाँडा राख्नु भएको रहेछ, प्लास्टिकको ठुलो झोला। त्यसले गर्दा हामीलाई उहाँहरूले पनि यो सहयोगमा अथवा नगरलाई सफा राख्ने, स्वास्थ्य चौकीलाई सफा राख्ने अभियानमा अगाडि जोडिनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिनै पर्छ हामीले।
काटो म यसबाट खिचिदिन्छु।
त्यो जेसिस पथरी लाइन।
ल हाल ल